कुरो के सुन्नमा आएको छ भने टोयलेट लाँदाखेरि लडेर बित्नुभयो भन्ने कुरो पनि आएको।
हजुर, यो झुट, यो
खास के हो?
एकदम झुटो।
झुट, यो झुट हो।
पेसेन्ट बेडबाट तल पनि ओर्लेको छैन।
यही कुराबाट, यही कुरा हामीलाई चित्त नबुझेर चाहिँ हामीले क्यामेरा हेऱ्यौँ।
किनभने त्यही पोइन्ट मिस्टेक भएर नै उनीहरूले त्यो क्यामेरा ब्लर गरे जस्तो लाग्यो कि मलाई उनीहरूले के।
त्यही त हो, यही हुनेहरूले जुन डक्टरले मलाई फोन गरेको थियो त्यो डक्टरलाई चाहिँ तल बोलाइदिनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँहरूले बोलाइदिनु भएन, उल्टो हामीलाई पुलिसहरू बोलाएर यहाँभित्र छिर्नु दिएन। सँगै यही हो उहाँहरूको
त्यो रातभरिको अवधिमा चाहिँ केयर भएन, जुन बेला केयर गर्नुपर्ने थियो त्यो बेलामा चाहिँ केयर भएन। बिरामी छटपटाइरहेको छ होइन, त्यो बेलामा अक्सिजन दिनुपर्ने हो कि आइसियुमा लानुपर्ने हो कि भेन्टिलेटर हाल्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यत्रो पैसा तिरिसकेपछि त उहाँहरूले केयर गर्नु पऱ्यो नि।
पेसेन्ट यति धेरै छटपटिँदाखेरि पनि त्यो चाहिँ भयो। हामी सिसिटिभी क्यामेरा हेर्न चाहन्छु भनेर सिसिटिभी क्यामेराहरू हेरेँ। हेर्दाखेरि चाहिँ हाम्रो बुवा चाहिँ उहाँहरूले आइसियुमा ल्याउनुभन्दा अगाडि नै बुवाको चाहिँ मृत्यु भइसकेको रहेछ।
अहिले चाहिँ लड्या मऱ्यो भन्छ, एकछिनपछि अर्को कुरा गर्छ, एकछिनपछि अर्को कुरा गर्छ, कुरै बाजिरहेको छ। हामीले सोद्धाखेरि राम्रोसँग स्पष्ट रूपमा हामीलाई चाहिँ कन्भिन्स गराउन सक्नु भएको छैन। के हो त यो होइन?
तर अनि फेरि हामीले त्यो क्यामेराहरू हेर्दाखेरि चाहिँ हाम्रो बुवा चाहिँ लडेर के अरे अक्सिजन नभएर मरेको चाहिँ होइन, तर वार्डमा नै उहाँ बितिसक्नु भइसकेको रहेछ।
केयरलेस भएर हो, लापरवाही।
उहाँहरूको लापरवाही, उहाँहरूको केयरहरू नभएको कारणले चाहिँ मेरो बुवा बित्नुभयो।
7 घन्टासम्म नर्स पुग्दैन, 11 बजीदेखिबाट बिहान 6 बजीसम्म नर्स पुग्दैन, बिरामी छटपटिरहेको हुन्छ। यो त पुरै केयरलेस भयो नि, होइन र?
सस्पेन्स मात्र भएर हुँदैन, उहाँको चाहिँ सर्टिफिकेट खारेज हुनुपर्छ।
हरेक नेपालीको आवाज, publicawaaz.com।
बुवा सुतिरह।
अब ब्ल्याङ्केट खोल्यो है, अब ब्ल्याङ्केट हटायो है,
हटाइरहेको,
हटाइरहेछ गर्नु न,
फेरि हटाएँ,
फेरि उठ्नुभयो है, ब्ल्याङ्केट हटाउनु भयो, फेरि उठ्नुभयो।
चलिरहनु भएको छ, साइड देखिरहेको छ।
बिहान त कुरै भएन रे पो त, यहाँ त यही कुरामा त कति बज्यो?
5
चलाइरहेछ।
कति घन्टा भयो अहिलेसम्म नर्स नआएको?
5 बजे, 11:21।
5 बजीसम्म तपाईँको स्टाफ छैन।
कोही पनि राउन्डमा आएको छैन, कोही पनि छैन। यिनीहरू यहाँ बसेर नौटङ्की गर्ने मात्रै हो।
तपाईँहरूको नर्स चाहिँ यहाँ जानु नमिल्ने हो।
गर न गर, ऊ हेर्दैछ।
6 बजे आउँछ अब नर्सहरू त।
6 बजी नै आएको छ कि छैन अहिले देखाइहाल्छु नि।
एक एक मिनटको मात्रै गर्नु, एक एक मिनटको मात्रै।
एक।
अब चाहिँ एक एक मिनटको मात्रै गर्नु।
चलिरहनु भएको छ।
6 बजे,
5:15मा
5:15मा आउनुभयो है।
अब चाहिँ त्यहाँ
यो त्यही पनि नयाँ सिफ्टको होला, त्यो सिफ्ट चेन्ज भएर होला।
होइन, हुँदैन हुँदैन।
6 बजे होइन होला।
6 बजे मात्रै सिफ्ट चेन्ज हुन्छ।
हाम्रो राति चाहिँ अहिले सिफ्ट 12 बजेबाट बिहानको कति बजीसम्म? 7 बजी। त्यसो भए यो चाहिँ रातिको सिफ्ट रहेछ।
कति 5 बजेर कति मिनटमा छ?
हाम्रो एउटा सिफ्ट अहिले 12 बजी
5 बजेर 14 मिनटमा हो।
15 मिनट।
त्यो चाहिँ अब 6 घन्टाको सिफ्ट हुन्छ, त्यो चाहिँ 6 घन्टाको चाहिँ अर्को जान्छ अनि त्यो चाहिँ बिहान मात्र निस्किन्छ 7 बजे। फेरि फेरि
भयो
फेरि आउनुभयो है।
जे भने यहीँ हुनुहुँदो रहेछ।
18मा
फेरि यो एरियामा चाहिँ हाम्रो बिहान 5:15बाट चाहिँ 5:25सम्म चाहिँ यहीँ हुनुहुँदो रहेछ है बिहान चाहिँ।
5:24मा
फेरि उठ्नुभयो।
चलिरहेछ चलिरहेछ।
चल्नु त चलिरहेछ है बा।
ब्ल्याङ्केट हटायो,
ब्ल्याङ्केट हटायो।
ब्ल्याङ्केट हटाउनु भयो
औडा भइरहेछ।
गाह्रो भएर हो कि अब के भयो यहाँ
5:30 भयो।
मलाई लाग्छ उहाँलाई गाह्रो चाहिँ भइरहेको नै थियो क्या राति।
गाह्रो त भइरहेको थियो, नभए यतिचोटि चाहिँ स्टाफ चाहिँ खासै जाँदैन कि नभए होइन,
गाह्रो चाहिँ भइरहेको
गाह्रो भइरहेकै रहेछ क्या उहाँलाई।
बुझ्न मात्रै जान्छ, पेसेन्ट पार्टीको चाहिँ जाँदैन कि यतिचोटि
अँ,
अब आउँदै हुनुहुन्छ।
चाहिँ
एक मिनट एक एक मिनटको भन्दा तपाईँ फास्ट नलानु है।
होइन। यहाँनिर यो पछि
यता फर्किनु भयो। ए अनि
चलिरह, उठ्नुभयो
गाह्रो चाहिँ गाह्रै भएको छ, किनकि यो खुट्टाहरू यताउता हल्लाइराख्नु भएको छ।
छटपट भइरहेछ।
उठ्नुभयो, अघि उठ्यो।
यहाँबाट लडाइँ त होइन कता।
हो रे, लडे जस्तो छ।
6 बजीसम्म भयो भने हामीले 6 बजीसम्म चाहिँ गाह्रो भइसकेको रहेछ। त्यो भएर मोबाइलमा उठाउनु भएन।
ए एक मिनट एक मिनट एक मिनट, तपाईँले 6:30मा लानुभयो एकचोटि।
त्यहाँ
होइन, म अगाडि गर्दैछु, म 6 बजी नै गर्दैछु।
पेसेन्टलाई रातभरि गाह्रो भइरहेछ, देख्नु भयो त।
त्यतिसम्म अक्सिजन नदिएको ल हेर्नुहोस्, त्यति गाह्रो हुँदैछ।
स्टाफ आएको थियो, स्टाफ
आएको छैन त्यहाँ, अगाडि आएको छैन, उता उता मात्रै छ।
फेरि आएछ।
उठ्नु भयो जस्तो लाग्यो मलाई।
उठ्नु भएको छ अलिकति।
उहाँको उहाँको
नर्स आयो भने त्यहाँ
उहाँको
के म हेर्दैछु, होइन
अब
ब्याक गर्नु त।
हामी स्टाफ नै
स्टाफ हो त्यो।
स्टाफ, एक मिनट एक मिनट, वेट वेट, स्टाफ हो।
उता हेरौँ त,
है। 6:15 है, स्टाफ आइसकेको छ, 6:15मा आइसकेको छ।
बुवालाई उठाउँदैछ खै।
एकछिन एकछिन एकछिन, तपाईँ फास्ट फास्ट नगर्नु, वेट।
ल है,
को हो त्यो मान्छे?
बुवालाई यतापट्टि पल्टाइदिनु भएको छ है उहाँले, यतापट्टि सिरानी चाहिँ यता गर्नुभएको छ।
यता भएको छ, सिरानी उल्टो भएको छ। अब ड्रेसिङ भनेपछि भित्रको स्टाफ नै है, यो पेसेन्ट स्टाफ कहिले पनि यसरी जान्छ,
बुवा बित्नु भइसक्यो कि हेर्नु न,
छैन, चलिरहेछ चलिरहेछ, उठाइरहेछ।
यताउता चाहिँ ऊ चाहिँ
त्यो क्यामेराले मुभ गरिरहेको हो क्या तपाईँले।
होइन, मान्छे मुभ नभयो भने क्यामेरा खुट्टा अघि
ल यो यसको यो रोकेर गर्नु त, यो रोक्नु अनि त्यसपछि उ नगर्नु, के अरे यो जुम नगर्नु, जुम नगर्नु, यसलाई जुम नगर्नु त।
अहिले खुट्टाको एङ्गल हेर्नु है, एकदम म यत्तिकै राख्छु। यसको एङ्गल हेर्नु है, अहिले यो इमेज हेर्नु होइन।
अब यहाँबाट हेरौँ त,
अब
जुम नगर्नु त,
चाहिँ इमेज हेर्नु है, अबको इमेज हेर्नु त।
जुम नगर्नु न,
जुम गरेकै छैन मैले,
छैन, नर्मलै छ।
यो के अरे
के गरेकै छैन।
यहाँ क्लियर देखिरहेको छैन।
जे पनि उहाँ चाहिँ के अरे आफ्नो चाहिँ चेन्ज गर्नुभएको छ है, पोजिसन
केही देख्दैन।
है, पोजिसन चेन्ज गरिराख्नु भएको छ। अब हेर्नु, अझै खुट्टा चेन्ज भयो, अझै खुट्टा माथि भयो, बेन्ड भयो। अब हेर्नु सिधा भयो खुट्टा होइन। यो त क्यामेरा गर्नु भयो नि, यो त उहाँले नै खुट्टा स्ट्रेट गर्नुभएको छ।
खुट्टा तल झरिरहेछ।
यहाँनिर हेर्नुहोस्, बेन्ड छ खुट्टा होइन, यहाँ चाहिँ अब स्ट्रेट गर्नुभयो खुट्टा, तन्काउनु भयो दुइटै खुट्टा
खुट्टा दुइटै तन्कायो। सिरानी चेन्ज गरेछ।
सिरानी तल।
ए
तलपट्टि गरेको छ फेरि
अब खुट्टा फेरि बेन्ड गर्नुभएको छ,
फेरि तल
7 बजी है, 6:30सम्म।
फेरि सिधा छ।
फेरि खुट्टा
चलाइरहेको छ खुट्टा।
अब हाम्रो स्टाफ फेरि कति बजी आयो? 6:43मा फेरि स्टाफ आएको छ है भित्र। 6:30मा फेरि आयो।
अगाडि नै त्यो 5 बजीदेखि छटपटिरहेको थियो कि, अब त्यो सिफ्ट चेन्ज हुने बेला भइसक्यो।
होइन, बिहान यति कहाँ अहिले सिफ्ट चेन्ज हुन्छ।
नहेर्नु हौ,
सिफ्ट त हाम्रो कति बजी हुन्छ ठिक बिहानको 7:30मा सिफ्ट हुन्छ। त्यतिखेर चेन्ज हुन्छ, हाम्रो त 7 बजी होइन, त्यतिखेर सिफ्ट चेन्ज हुँदै हुन्छ नि। खुट्टा तलमाथि चाहिँ भइरहेको
खुट्टा एकदम चलाइरहनु भएको छ।
तल माथि गरिरहेछ।
छटपटिरहनु भएको रहेछ क्या। ल
7 बजीसम्म है।
तपाईँहरूको स्टाफ छैन है त्यहाँ।
अहिले छैन, अघि नै
कति छटपटिरहनु भएको छ हेर्नु त। यत्रो क्यामेराबाट देख्नुहुन्छ भने होइन क्लियरली।
क्लियर लाइटमा त क्लियर,
यत्रो पेसेन्ट छटपटिरहेको कहाँ गएको तपाईँहरूको सिस्टरहरू?
लाइटमा त क्लियर हो। लेभल अब चाहिँ क्लियर गरेको छ हामीले, अब चाहिँ उ गरेको छ, तर लाइटमा क्लियर नै छ। लाइटमा अब
कति बजी थियो?
7 बजी
7:30सम्म स्टाफ आएको छैन, बाह्र छटपटिरहेको छ।
6 कति 5:53 कतिमा आएको थियो? 6:43मा आएको स्टाफ, 43 कि 53मा यस्तैमा। बिहान दिउँसो त मान्छे आउँदो रहेछ यहाँ, यताउता अड्काइहाल्छ।
एकदमै एकदम छटपटिरहनु भएको छ,
छटपटिरहेको थियो।
यता पल्टिने उता पल्टिने,
एकदमै छटपटिरहनु भएको छ खुट्टामा।
राति 11 बजीदेखि नै गाह्रो भइरहेको,
त्यस्तो हुँदा पनि नर्सहरू छैन।
एक्लै रहेछ फेरि।
हात हल्लाउने बित्तिकै हामी त पुगिहाल्छ नि भनेर फुर्ती लगाइरहेको थियो नि।
कहाँ चाहिँ हात हल्लाउँछ रे,
यही हस्पिटलको को हो अब त्यो नम्बर अहिले निकाल्छु अनि गरौँला नि उसको पनि। छैन, 8 बजीसम्म छैन।
अब यो लाग्यो मलाई ठिकै छ केही छैन
छैन, कोही आएको छैन हेर्नु,
ब्ल्याङ्केट झरे हो त्यो।
त्यो के हो मलाई पनि थाहा छैन है।
कोही पनि छैन, कोही पनि छैन।
उज्यालो भइसक्यो।
चलिरहेको छ यतिखेरसम्म,
त्यो पेसेन्ट उताको पेसेन्ट चाहिँ अब हाम्रो एउटै वासरुमको टोइलेट भएको हुनाले चाहिँ पेसेन्ट चाहिँ मैले चेन्ज गरेँ।
पल्टिरहनु भएको छ, साइडले पल्टिरहनु भएको छ।
एकजना यहाँ को आयो? त्यहाँको एकजना को आएको छ नि त्यहाँ?
यो को हो? यो को?
त्यही मैले अगाडि सोधिरहेको त्यसमा केही देखिएको छ कि
यो को? त्यही त, त्यो को हो भनेको?
त्यो सिस्टर होला कि त्यहाँ पक्का पनि त्यो बेड चेन्ज गरेको छ हेर्न, एकछिनपछि बेड चेन्ज भएको छ, एक्लै भएको छ, बेड टोकअप गरिरहेको छ कि उनीहरूले, टोइलेट होस् भनेर।
पोजिसन चाहिँ चेन्ज हो।
ल ल ल गर्नु त, हेरौँ गरौँ।
एक्लै गर, अगाडि बढ त, ठ्याक्क बेड हेर न,
ठ्याक्कै उतापट्टि उभिएको छ कि
त्यहीँ छ, डक्टरै जस्तो छ। I think.
त्यही मैले त्यो त्यसमा देखिएको छ कि तपाईँको जस्तो देखिएको कि भन्ने हो।
डक्टर होइन त्यो, डक्टर त आएकै छैन।
त्यसले हातले यस्तो गरिरहेछ क्या मुख।
त्यो चाहिँ हाम्रो अहिले चाहिँ यो नै आएको, हाम्रो स्टाफ नै आएको।
कहाँ छ तपाईँको स्टाफ खै? Blue PP
blue तामा छ त्यो मेन कुरा।
भर्खर आउनुभयो, भर्खर आउनुभयो।
होइन, आएको आएर यता उता गएर यता।
तपाईँको सिस्टरको राउन्ड अप कति बजीदेखि आएको छ भने 6:45बाट चाहिँ 8:11मा आयो।
8:11।
त्यस्तो छटपटिरहेको पेसेन्टलाई देख्दा पनि
त्यहाँ छटपटिरहेको छ, होइन?
के इन्फर्म छैन,
केही इन्फर्मै छैन।
कसैले इन्फर्म गरेको छैन, त्यहाँ हेरिरहेको छ।
कसैले इन्फर्म गरेको छैन,
8:12।
पेसेन्ट
न डक्टरले।
यतिखेर अब यतिखेरको मोमेन्ट हेरौँ न।
1 घन्टा
अब यतिखेर चाहिँ हालेको छ
दुईजना
45 मिनट छटपटिएको देखिएको
व्हिलचेयरमा चाहिँ यतिखेर हालेको छ।
छटपटिरहेको छ, त्यहाँ खुट्टाहरू चलाइरहनु भएको छ, हात दिइरहनु भएको छ।
ल हेर्नु, ल हेर्नु, उहाँ बितिसक्नु भइसक्यो।
यतिखेरको चाहिँ अघि यहाँबाट चाहिँ देखाएको
ल ल यसरी लगेर जानु भइरहेछ।
यो तपाईँहरूको टोटल्ली केयरलेस हो। Don't talk too much, totally careless.
यत्रो पेसेन्ट तडपिरहेको तपाईँले देख्नुहुन्न? कति घन्टा भयो तपाईँको मान्छे छैन यहाँ, देखिरहनु भएको छ नि तपाईँले?
अहिले बल्ल उता आएछ। म हेरिरहेको छु,
तपाईँ त्यहाँ बस्नुहोस्, हामीले राम्रोसँग कुरा गरिरहेको छौँ, तपाईँले
म खिचिरहेको छु।
ल हेर्नु, अब यहाँ कति कति बजे
अब बल्ल गरिरहेको छ।
बल्ल अब यहाँबाट डाइरेक्ट उसमा लग्यो,
तपाईँ गर्नु, एक एक मिनट गर्नु त।
यहाँबाट अब डाइरेक्ट आइसियुमा लगेर हामीलाई इन्फर्म गरेको त्यहाँबाट।
आइसियुमा लगेर मरेर चाहिँ गरेको
अनि
6:45बाट 8:17सम्म कोही पनि त्यहाँ गएको छैन। त्यहाँ कि पेसेन्ट त्यत्रो त्यहाँनिर भइरहेछ, त्यहाँ देखिरहेछ, एकजना कोही छैन त्यहाँ।
राति 11 बजेदेखि तडपिरहेछ मान्छे,
एकदम त्यही छैन।
छैन कि उहाँ
छैन,
जस्तो देखियो कि भन्ने हो।
त्यसले हातले यस्तो गरिरहेछ क्या मुख।
तर त्यो चाहिँ हाम्रो अहिले चाहिँ कुनै हाम्रो स्टाफ नै आएको।
कहाँ छ तपाईँको स्टाफ खै? Blue PP
blue तामा छ त्यो मेन कुरा।
भर्खर आउनुभयो, भर्खर आउनुभयो।
होइन, आएको आएर यता उता गएर यता।
तपाईँको सिस्टरको राउन्ड अप कति बजीदेखि आएको छ भने 6:45बाट चाहिँ 8:11मा आयो।
8:11।
त्यस्तो छटपटिरहेको पेसेन्टलाई देख्दा पनि
त्यहाँ छटपटिरहेछ, होइन?
के इन्फर्म छैन,
केही इन्फर्मै छैन।
कसैले इन्फर्म गरेको छैन, त्यहाँ हेरिरहेछ।
कसैले इन्फर्म गरेको छैन, न डक्टरले।
8:12।
यतिखेर अब यतिखेरको मोमेन्ट हेरौँ न।
1 घन्टा
अब यतिखेर चाहिँ हालेको छ
दुईजना
45 मिनट छटपटिएको देखिएको
व्हिलचेयरमा चाहिँ यतिखेर हालेको छ।
छटपटिरहेछ, त्यहाँ खुट्टाहरू चलाइरहनु भएको छ, हात दिइरहनु भएको छ।
ल हेर्नु, ल हेर्नु, उहाँ बितिसक्नु भइसक्यो।
यतिखेरको चाहिँ अघि यहाँबाट चाहिँ देखाएको
ल ल यसरी लगेर जानु भइरहेछ।
यो तपाईँहरूको टोटल्ली केयरलेस हो। Don't talk too much, totally careless.
यत्रो पेसेन्ट तडपिरहेको तपाईँले देख्नुहुन्न? कति घन्टा भयो तपाईँको मान्छे छैन यहाँ, देखिरहनु भएको छ नि तपाईँले?
अहिले बल्ल उता आएछ। म हेरिरहेको छु,
तपाईँ त्यहाँ बस्नुहोस्, हामीले राम्रोसँग कुरा गरिरहेको छौँ, तपाईँले त्यहाँ
म खिचिरहेको छु।
ल हेर्नु, अब यहाँ
सामान
अब बल्ल गरिरहेको छ।
कति कति बजे।
बल्ल अब यहाँबाट डाइरेक्ट उसमा लग्यो,
तपाईँ गर्नु, एक एक मिनट गर्नु त।
यहाँबाट अब डाइरेक्ट आइसियुमा लगेर हामीलाई इन्फर्म गरेको त्यहाँबाट।
आइसियुमा लगेर मरेर चाहिँ गरेको।
अनि
6:45बाट 8:17सम्म कोही पनि त्यहाँ गएको छैन। त्यहाँ कि पेसेन्ट त्यत्रो त्यहाँनिर।
राति 11।
दर्शकवृन्द, पछिल्लो समय जुन कोभिडको कारण धेरै मानिसहरू बिरामी पर्नुभएको छ र जुन उपचारको लागि हस्पिटल ल्याउँदाखेरि हस्पिटलमा जुन जुनको मृत्यु हुन्छ, हस्पिटलले के यो भएर मृत्यु भयो भनेर यो एउटा प्रमाण दिन सकेको अवस्था छैन र केही समय अगाडि वीर हस्पिटलमा पनि त्यस्तै भएको थियो र यतिखेर हामी ललितपुरको क्रिस्ट शिक्षण अस्पतालमा छौँ र यहाँ पनि जुन केही समय अगाडि कोभिड-19 देखिएको एकजना पेसेन्ट चाहिँ यहाँ उपचारका लागि आउनुभएको थियो र उहाँको 5 दिन पछाडि उहाँको सुधार भइरहँदा रहँदै पनि 5 दिन पछाडि एक्कासी उहाँको घरमा उहाँ चाहिँ डेथ हुनुभयो भनेर एउटा खबर पुग्यो र यतिखेर उहाँका घर परिवार हामीसँग हुनुहुन्छ। जुन
हामीले चाहिँ हस्पिटललाई के भनेको छ भने अब जुन उहाँहरूले झुट बोल्नु भएको छ, हाम्रो बुवा चाहिँ जब डक्टरले मलाई फोन गरेर भन्नुभयो तपाईँको बुवा चाहिँ लड्नुभयो अनि त्यसपछि उहाँको चाहिँ अक्सिजन कम भएको कारणले चाहिँ हामीले आइसियुमा लगेर उहाँलाई राख्यो। हामीले बचाउने धेरै प्रयास गर्दाखेरि चाहिँ सकिएन भन्ने कुरा गर्नुभयो। अनि ठिक छ त्यसो हो भनेदेखि अनि हामी यहाँ आएँ, हस्पिटलमा आएर हामीले भने जुन डक्टरले मलाई फोन गरेको थियो त्यो डक्टरलाई चाहिँ तल बोलाइदिनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँहरूले बोलाइदिनु भएन, उल्टो हामीलाई पुलिसहरू बोलाएर यहाँभित्र छिर्नु दिएन। त्यहाँबाट फेरि अनि हामीले किन अनि त्यसो हो भनेदेखि त के अरे पुलिसहरू बोलाएर हामीलाई किन तपाईँहरूले यस्तो गरिरहनु भएको छ, हामीलाई त मेन व्यक्ति जसले चाहिँ मेरो बुवालाई हेरिरहनु भएको थियो त्यो डक्टर चाहिँ मात्रै बोलाइदिनु भन्दाखेरि चाहिँ उहाँहरूले बोलाएर दिनु भएन। त्यो कुराहरूमा हामीलाई चित्त बुझेन। अनि त्यसपछि हामीले चाहिँ हामी सिसिटिभी क्यामेरा हेर्न चाहन्छौँ भनेर सिसिटिभी क्यामेराहरू हेरेँ। हेर्दाखेरि चाहिँ हाम्रो बुवा चाहिँ उहाँहरूले आइसियुमा ल्याउनुभन्दा अगाडि नै बुवाको चाहिँ मृत्यु भइसकेको रहेछ। तर अनि फेरि हामीले त्यो क्यामेराहरू हेर्दाखेरि चाहिँ हाम्रो बुवा चाहिँ लडेर के अरे अक्सिजन नभएर मरेको चाहिँ होइन, तर वार्डमा नै उहाँ बितिसक्नु भइसकेको रहेछ।
केयरलेस भएर हो, लापरवाही।
उहाँहरूको लापरवाही, उहाँहरूको केयरहरू नभएको कारणले चाहिँ मेरो बुवा बित्नुभयो।
7 घन्टासम्म नर्स पुग्दैन, 11 बजीदेखिबाट बिहान 6 बजीसम्म नर्स पुग्दैन, बिरामी छटपटिरहेको हुन्छ। यो त पुरै केयरलेस भयो नि होइन र?
अनि
जाने जाने गरेको षड्यन्त्र जस्तो देखिन्छ नि यो त।
फेरि 6 बजेदेखि 8 बजेर 11 मिनटमा जब नर्सहरू त्यहाँ पुग्छ अनि मात्रै बिमारीलाई हेरेर
8:40मा लिएर गयो होइन मलाई।
होइन,
अनि हेरेर होइन त्यहाँ हेरिरहेको हुन्छ नि त,
8:40।
8:50मा आइसियुमा लगेको, 8 बजेर 11 मिनटमा मात्रै नर्स पुग्छ।
उनीहरूले हेरिरहेको हुन्छ।
6 बजीदेखि 43, 6 बजेर 43 मिनट गएको एकछिन हेर्छ, त्यसपछि 2 घन्टापछि मात्र पुग्छ उनीहरू।
के
ताकि उनीहरू बिरामी त्यसरी छटपटिरहेछ।
तपाईँहरूले हेर्दाखेरि के जुन सिसिटिभी फुटेज चाहिँ ब्लर गरिएको भनेको थियो, के रहेछ?
यो चाहिँ
एकदमै ब्लर भयो, मान्छे
त्यो चाहिँ नि
कस्तो भने
नचिन्ने कन्डिसन थियो
अगाडि 8 बजीदेखि
वार्डको जुन हामीले अगाडिको हेर्न चाहँदाखेरि चाहिँ उहाँहरूले के भन्यो भने यो चाहिँ के अरे हेर्नु त मिल्छ तर ब्लड छ भनेर भन्नुभयो। हेर्दाखेरि चाहिँ के पनि राम्रो
टेक्निकल प्रब्लम भन्यो कि
त्यो।
गर्यो, टेक्निकल प्रब्लम भनेर खासै देखेकै छैन।
टेक्निकल प्रब्लम, उनीहरू जाना जानी गरेको हो त्यो।
त्यो जानी जानी गरे
अनि आइसियुको चाहिँ एकदम प्रष्ट देखाएको छ, आइसियुमा लाँदाखेरि चाहिँ पेसेन्ट चाहिँ बित्नु भइसकेको थियो।
के अब तपाईँहरूको माग चाहिँ के छ?
हाम्रो माग यही हो, जतिजना सुरक्षाकर्मीहरू त्यो दिन खटिनु भएको थियो, जतिजना ड्युटीमा हुनुहुन्थ्यो
जतिजना ड्युटीमा छ आइसियुमा,
उनीहरूलाई सस्पेन्ड
उहाँहरूलाई चाहिँ सस्पेन्ड गर्ने, होइन भनेदेखि के अरे उहाँहरूको लापरवाहीको कारणले चाहिँ मेरो बुवा बित्नु भएको, उहाँहरूलाई चाहिँ सजा दिनु पर्यो,
यो त पुरै लापरवाही नै हो नि त। त्यस्तो भएको टाइममै अक्सिजन मात्र पाएको भए सायद यस्तो हुँदैन थियो होला।
भोलि दिनमा माग पुरा भएन भने तपाईँहरू के गर्नुहुन्छ?
आन्दोलन गर्ने।
आन्दोलन गर्ने,
आन्दोलन गरेर मात्र माग पुरा हुन्छ त?
अनसन बस्ने कुरा छ भोलिदेखिको रिले अनसन छ।
अनसन बस्ने कुराहरू भइरहेको छ।
हजुर हजुर।
अनि त्यसबाट पनि पुरा भएन भने अब अगाडि के गर्नुपर्छ त्यो बेलामा थाहा हुन्छ।
हामीले अनि केस पनि गरेका छौँ,
हजुर हजुर।
कहाँ कहाँ केस गर्नुभयो?
मुद्दा मुद्दा
मुद्दा हालेको छ वकिल मेडिकल काउन्सिलमा।
मेडिकल काउन्सिलमा जारी दिन गएको छ।
मेडिकल काउन्सिलले चाहिँ के भन्नुभयो तपाईँहरूले मुद्दा हाल्न जानुभयो?
अब अहिले उहाँ जानुभएको छ, त्यसको बारेमा चाहिँ हामीलाई अहिले त्यति थाहा भएन।
भर्खर जानुभयो?
उहाँहरू जानुभएको छ 3-4 जना, अनि भरे उहाँहरू आउनु भएपछि अनि हजुरहरूले उहाँहरूलाई सोध्नु।
हजुर हजुर।
जुन यतिखेर तपाईँको ड्याडीको चाहिँ डेथ भइसकेको छ र यो हामी यतिखेर कृष्ण शिक्षण अस्पतालको अगाडि छौँ होइन। जुन यहाँ तपाईँहरूले प्रशासनले चाहिँ तपाईँहरूलाई के भन्यो, तपाईँहरूले प्रशासनसँग नि कुराकानी गर्नुभयो होला, प्रशासनको चाहिँ प्रतिक्रिया के छ?
उनीहरू त पुरै मौन छ।
प्रशासनले चाहिँ उहाँहरूले प्रशासनले चाहिँ के अरे के पनि भन्नुभएको छैन।
आलटाल गर्ने काम मात्रै गरिरहेछ,
उहाँहरूले त जे होस् हामी अलिकति रिसायो भने चाहिँ उहाँहरू हामीलाई मात्रै कराइरहनुहुन्छ होइन।
लुगाउने सुकाउने काम मात्रै भइरहेछ।
हजुर हजुर।
उहाँहरू त हाम्रो लागि आउनु भएको त होइन, किनभने उहाँहरू चाहिँ यहीँको लागि मात्रै, यहीँ अब एमडी
ओहो।
यो हस्पिटलको सुरक्षाको लागि आउनुभएको हो, हाम्रो लागि होइन।
हस्पिटलको सुरक्षाको लागि आउनुभएको हो।
एमडीले चाहिँ के भन्नु के, एमडीले के भन्छ भन्नु
अनि हामीलाई चाहिँ सुरक्षाकर्मी
हस्पिटल प्रशासनले चाहिँ के
प्रशासनले
हस्पिटल प्रशासनले के भन्नुभयो
भनेको छ?
के एमडीले के
तपाईँलाई?
ए एमडीले चाहिँ त के भन्नु, उसले त केही पनि भनेको छैन।
के भन्नु ऊ त मौन छ पुरै।
मौन हुनुहुन्छ।
उहाँले त हाम्रो कुनै पनि एन्सरको के क्वेसनको एन्सर
गल्ती चाहिँ स्वीकारिसक्नु भयो।
हाम्रो क्वेसनको एन्सरको कुनै पनि एन्सर दिनु भएको छैन उहाँले।
उल्टो यसो भन्छ कि मैले नै कति अब उ गर्दाखेरि इन्सिडेन्टली होइन, अपरेसन गर्दा गर्दा इन्सिडेन्टली कति उसको हातबाट डेथ भएको त त्यो भनेको कोसिसमा जारी भएको हो नि त होइन।
ओहो।
उहाँले गर्छु भनेर भएको त हाम्रो त कोसिसै छैन त, त्यो त हामीले पोइन्ट आउट गर्नु पऱ्यो नि त,
हाम्रो त कोसिसै नै हो भने मऱ्यो भने मरिसकेपछि मान्छेलाई कोसिस हुन्छ त।
भेन्टिलेटरमा हाल्नुपर्ने अवस्था छैन, आइसियुमा राख्नुपर्ने अवस्था भएको छैन, एकैचोटि मऱ्यो भनेर खबर गर्दाखेरि त
हामीले पोइन्ट आउट गर्नुपर्ने।
त्यहाँ त उपचारै गरेको छैन नि।
त्यो त लापरवाही नै
उपचारै भएको छैन केही पनि।
आज जब डेट भइसकेपछि उनीहरूले आइसियुमा लिएर गएको छ।
हो,
अर्को कुरो के सुन्नमा आएको छ भने टोइलेट लाँदाखेरि लडेर बित्नुभयो भन्ने कुरा पनि आएको छ।
हजुर यो झुट,
खास के हो यो?
एकदम झुटो।
यो झुट, यो झुट हो।
पेसेन्ट
यही कुराबाट यही
लडेकै छैन।
बेडबाट तल पनि ओर्लेको छैन आफै।
कुरा हामीलाई चित्त नबुझेर चाहिँ हामीले क्यामेरा हेरेको हो।
तिनीहरूले त्यही पोइन्ट मिस्टेक भएर नै उनीहरूले त्यो क्यामेरा ब्लर गरे जस्तो लाग्यो कि मलाई।
त्यही त हो नि, उनीहरूले झुट बोलेको
उनीहरूले के 4 घन्टापछि हामीलाई सिसी क्यामेरा देखाएको।
त्यो कुरा झुट बोलेर उनीहरूले त्यो ब्लर गरे हो, त्यो सत्य हो।
हजुर दाइ, के भन्नुभयो, के भन्नु?
अब त्यो चाहिँ उनीहरूले हामीले जुन उनीहरूले त्यो कुरा झुट बोलेर उनीहरूले चाहिँ त्यसपछि के अरे टोइलेटमा लडेर तपाईँको बुवाको चाहिँ डेथ भयो भन्ने कुरा गर्यो उहाँ।
हजुर हजुर।
त्यो गरेपछि त्यो भयो, त्यो कुरा गरिसकेपछि उहाँले चाहिँ त्यो सिसिटिभी उसको फुटेज चाहिँ क्यामेरा पुरै ब्लर गरे हो।
क्यामेरा
भनेपछि
त्यो चाहिँ पछि हामीले सोद्धाखेरि यो टेक्निकली प्रब्लम भएको हो भने त्यो त सरासरी झुट हो।
भनेपछि मुख्य तपाईँहरूसँग हजुर
त्यो सरासरी उनीहरूले त्यो गरे हो, षड्यन्त्रै गरे हो।
4 घन्टामा त
4 घन्टापछि मात्रै हामीलाई देखाएको।
शङ्का केमा छ तपाईँलाई? अझ पनि प्रश्न पारिदिनुहोस् न, के केमा छ?
शङ्का यही हो, उहाँहरूको
त्यो रातभरिको अवधिमा चाहिँ केयर भएन, जुन बेला केयर गर्नुपर्ने थियो त्यो बेलामा चाहिँ केयर भएन।
हजुर
बिरामी छटपटाइरहेको छ
पेसेन्ट यति धेरै छटपटिँदाखेरि पनि
हजुर। हो
होइन, त्यो बेलामा अक्सिजन दिनुपर्ने हो कि आइसियुमा लानुपर्ने हो कि भेन्टिलेटर हाल्नुपर्ने हो कि के गर्नुपर्ने हो?
ओहो।
त्यत्रो पैसा तिरिसकेपछि त उहाँहरूले केयर गर्नु पऱ्यो नि त।
त्यो चाहिँ गरे
कोही पनि गएको छैन त्यो अवधिभरिमा।
7 घन्टासम्म बिरामी छटपटिँदाखेरि पनि त्यहाँ एउटा सिस्टर पनि छैन।
त्यो ब्लर सिसिटिभीमा नै हामीले देख्न सकिन्छ कि के अरे हाम्रो पेसेन्ट चाहिँ त्यो छटपटिरहेको छ,
के नक्कल पार्नलाई मात्रै आएको सिस्टर यहाँ?
हो हो।
यता पल्टिने उता पल्टिने उता ब्ल्याङ्केट फ्याँक्ने के गर्ने, त्यति बेलासम्म कोही गएको छैन त्यहाँ, कोही पनि नर्स गएको छैन, डक्टर कोही गएको छैन।
त्यतिखेरसम्म त मान्छे 2-3-4 घन्टामा छटपटी त मान्छे त मर्छ नि, मर्दैन?
7 होइन र?
त्यो भएको कारणले चाहिँ उहाँले सिसिटिभी त्यो ब्लर गराएको हो।
भनेपछि घटना लुकाउनका लागि सिसिटिभीलाई ब्लर गर्यो
त्यो त 100%।
उहाँहरूले लुकाउनुको लागि नै त गर्नुभएको हो यो सबै।
नत्र त क्रिस्टल क्लियर भइहाल्थ्यो नि, यो भएको यो भएको भनेर सबै कुरो भनिदिइहाल्थ्यो नि त। अब अहिले चाहिँ लड्या मऱ्यो भन्छ, एकछिनपछि अर्को कुरा गर्छ, एकछिनपछि अर्को कुरा गर्छ, कुरै बाजिरहेको छ। हामीले सोद्धाखेरि राम्रोसँग स्पष्ट रूपमा हामीलाई चाहिँ कन्भिन्स गराउन सक्नु भएको छैन। के हो त यो, होइन?
भनेपछि तपाईँको विचार अनुसार कोरोनाको बिरामी भनेर पैसा लुट्न मात्र हस्पिटल
हो, एकदम एकदम उहाँहरूले त्यो एउटा बिजनेस बनाएको मात्रै हो। कोरोना के अरे पेसेन्टलाई चाहिँ उहाँहरूले केयर गर्नुहुन्न, हेर्दैन पनि। यहाँ चाहिँ एउटा त्यो पेसेन्टलाई जस
कोरोनाको कारणले नै भेदभाव जस्तो व्यवहार चाहिँ गरिँदो रहेछ हस्पिटलमा।
एकदम एकदम धेरै, यति धेरै भेदभाव गर्ने कि पेसेन्टलाई केयरै नगर्ने, पैसा मात्रै लिने।
केयर गरेन भन्नुहुन्छ, तर तपाईँहरूले कसरी विश्वास गरेर ल्याउनु भयो बिरामीले?
हामीलाई चाहिँ उहाँहरूले यस्तो भन्नुभयो,
हस्पिटलको नि एडभर्टाइजिङ हुँदो रहेछ, हाम्रो चाहिँ यस्तो सुविधा छ, 24 घन्टा नर्सहरू हुन्छ, हात लगाएपछि आइहाल्छ,
24 घन्टा हाम्रो चाहिँ सिसिटिभी क्यामेरा के अरे निगरानीमा हुन्छ, त्यसो भनेर चाहिँ उहाँले
एडभर्टाइज चाहिँ अलिक मजाले गर्दो रहेछ, बिल्डिङ पनि दामी देखाउने, ओहो हो क्या अरे भने जस्तो देखाउने, आउँदाखेरि हेर्दाखेरि भूतघर जस्तो रहेछ हस्पिटल त।
हजुर हजुर।
भर्ना गर्ने बेलामा थाहा भयो त।
हजुर।
हामीले त मोबाइलमा हेर्दाखेरि फोटो हेर्दाखेरि त थाहा भएन नि त, उनीहरूले एडभर्टाइज गर्नु रहेछन् के हस्पिटलको।
त्यही एडभर्टाइजको रूपमा तपाईँहरू आउनुभयो र त्यही प्रब्लम परेर अहिले बुवा बित्नुभयो। के छ साथीहरू? अन्तिम हामी कार्यक्रममा अन्तिम लगभग अन्तिम अवस्थामा आइपुग्छौँ। अब चाहिँ अन्तिम अवस्थामा तपाईँहरू के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्तिम?
ड्युटीमा भएको त जुन डक्टर नर्सहरू स्टाफहरू छ नि, राउन्डिङमा भएको उनीहरूले केयर नगरेको कारणले चाहिँ उहाँको मृत्यु भएको हो।
हजुर,
उहाँलाई चाहिँ कारवाही हुनु पर्यो नियम कानुन अनुसार। सस्पेन्ड मात्र भएर हुँदैन, उहाँको चाहिँ सर्टिफिकेट खारेज हुनु पर्यो।